likenepal.com, leading the Nepalese entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन।
मेरो नाम चाहिँ सलोन बस्नेत। म चाहिँ काठमाडौँमै जन्मेँ, काठमाडौँको थानकोटमा। जन्म त मेरो प्रसूति गृहमा भयो, अब मेरो परिवार चाहिँ थानकोटमा। अनि बाल्यकाल अब त्यो धेरै सानो बेलाको बारेमा त थाहा छैन, तर जतिसम्म याद छ मेबी मैले अब in front of camera acting चाहिँ मेरो लगभग मैले फर्स्ट टाइम एक्ट गर्दाखेरि चाहिँ म 6-7 महिनाको थिएँ सायद। ड्याडको एउटा सिरियलमा त्यतिखेर सिरियल डिरेक्ट गर्दै हुनुहुन्थ्यो ड्याडले, अनि त्यसमा मैले एक्ट गरेँ। त्यसरी चाहिँ अनि अब त्यतिखेरैबाट नै एक्टिङ चाहिँ सुरु भयो, मेरो एक्टिङ करियर सुरु भयो काइन्ड अफ भनौँ। त्यसपछि मेरो परिवारमा चाहिँ अब म ड्याड, पहिला चाहिँ हामी जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, हाम्रो जोइन्ट फ्यामिली नै थियो। ड्याड म अनि अङ्कलको परिवार प्लस मेरो ग्रान्डफादर ग्रान्डमदर, हामी सबैजना सँगै बस्थ्यौँ। मेरो ग्रान्डफादर चाहिँ एकदमै, उहाँले चाहिँ मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो। मेरो परिवारमा मलाई सबैभन्दा बढी माया चाहिँ मेरो हजुरबुवाले नै गर्नुहुन्थ्यो। उहाँले चाहिँ अब मलाई उहाँ जता जानुहुँदाखेरि पनि लिएर जाने, सानो हुँदाखेरि स्पेसली मलाई अब होइन I think 1.5 वर्ष 2 वर्षको उमेर पछाडि चाहिँ म मेरो ड्याड ममसँग भन्दा पनि हजुरबुवासँग नै बस्थेँ, उहीँसँग सुत्थेँ, उहाँसँगै घुम्थेँ, उहाँ जहाँ जानुहुन्छ त्यहीँ जान्थेँ। ड्याड ममसँग भन्दा पनि उहाँसँग चाहिँ अझ धेरै क्लोज थिएँ म। अनि त्यसपछि बिस्तारै अब ठुलो हुँदै गइयो। त्यसपछि मैले अलिकति ठुलो भएपछि जुन एउटा अलिकति बुझ्ने स्कुल जोइन गरेँ मैले चाहिँ। पहिला चाहिँ मैले त्यही मेरो घरनिरकै थानकोटकै ब्राइट एन्जल भन्ने स्कुलमा जोइन गरेँ। त्यहाँनिर पढ्दै गर्दाखेरि चाहिँ म डान्सहरू पनि गर्थेँ। ड्याडको चाहिँ एउटा डान्स सिकाउने एउटा इन्स्टिट्युट पनि थियो त्यतिखेर, अनि ड्याडसँगै डान्सहरू गर्थेँ। सँगसँगै म ड्याडसँग अब यो स्टेजहरूमा पर्फर्म पनि गर्न जान्थेँ। स्टेजहरूमा अब त्यो त्यतिखेर गानाको फ्युजनहरू बनाएर स्पेसल्ली आदित्य नारायण झाको गानामा मैले बढी डान्स गरेँ। म बच्चा हुँदाखेरि चाहिँ स्कुल लेभलमा हुँदाखेरि पनि अब डान्सहरू गर्थेँ। त्यहीबाट हुँदै जाँदाखेरि अब एउटा डान्सहरू मेरो चाहिँ अब मेरो लाइफको फर्स्ट अर्निङ पनि मलाई डान्सले नै दियो। म मेबी त्यतिखेर 5 वर्षको थिएँ होला सायद, अराउन्ड 5 इयर्स र 6 इयर्स जस्तै कति थिएँ। त्यो टाइममा चाहिँ सभागृहमा चाहिँ एउटा प्रोग्राम भएको थियो, डान्स प्रोग्राम भएको थियो। त्यसमा चाहिँ मैले यो गाउँको ठिट्टो म भन्ने गीतमा चाहिँ ड्याड र मैले पर्फर्म गरेका थियौँ। म चाहिँ एकान्छा भन्ने चाहिँ पार्टमा चाहिँ मैले स्पेसल्ली त्यसमा चाहिँ डान्स गरेको थिएँ। अनि त्यसबाट चाहिँ मैले मेरो लाइफको फर्स्ट अर्निङ जुन चाहिँ 11,111 रुपिस थियो क्यारे सायद, फर्स्ट अर्निङ चाहिँ मैले त्यतिखेर पाएँ। मलाई दिनुभएको चाहिँ दिनेश डिसी अङ्कल चाहिँ त्यतिखेर हाम्रो होस्ट हुनुहुन्थ्यो, उहाँको हातबाट पाएको थिएँ मैले त्यतिखेर। फर्स्ट टाइम चाहिँ अब नेपाली बाबुबाट चाहिँ मैले अब मुभी खेल्ने एउटा अवसर पाएँ। त्यसको लागि चाहिँ म अझ पनि भुवन अङ्कललाई thank you भन्न चाहन्छु। मलाई एउटा अपर्च्युनिटी दिनुभयो, एउटा ममा मलाई एउटा बिलिभ गरिदिनु भयो। अनि त्यसपछि चाहिँ अब नेपाली बाबुको सुटिङ गर्ने भन्ने कुराहरू हुन थाल्यो। घरमा पनि रमाइलो हुन थाल्यो सबैजनालाई। अब सलोनले फिल्म खेल्दैछ अरे भन्ने कुराहरू हुन थाल्यो। त्यहाँनिर मेरो ड्याड चाहिँ त्यतिखेर डिरेक्टर भइसक्नु भएको थियो। उहाँले चाहिँ त्यतिखेर राजकुमार भन्ने मुभी, उहाँको फर्स्ट मुभी डिरेक्सन गरिसक्नु भएको थियो त्यतिखेर। अनि स्कुल पनि मैले अनि त्यसपछि सुटिङहरू अनि नेपाली बाबुको त्यसपछि सुटिङ सुरु भयो। सुटिङ सुरु हुन भन्ने कुरा भयो। अनि त्यसपछि मलाई अब ड्याडले मलाई घरमा अलिअलि प्रिपेयर पनि गराउनुहुन्थ्यो, एक्टिङ गराउनलाई अलिअलि सिकाउनु पनि हुन्थ्यो ड्याडले त्यहाँनिर। अनि हामीले फर्स्ट डे सुटिङमा गयौँ। फर्स्ट डे चाहिँ मेरो त्यो अनाथ आश्रममा सुटिङ थियो। अनाथ आश्रममा चाहिँ त्यहाँनिर खासै धेरै काम थिएन त्यो दिन चाहिँ, मेरो लोड धेरै थिएन, फर्स्ट टाइम पनि काम गर्दै थिएँ मैले। सो मेरो चाहिँ धेरै थिएन सिन, त्यस्तै एक दुई सिनहरू मात्रै खिचियो त्यो दिन चाहिँ। उगेन अङ्कल हुनुहुन्थ्यो हाम्रो डिरेक्टर, उगेन छोपेल, उहाँ चाहिँ इन्डियादेखि आउनुभएको थियो। अनि उहाँले राम्रोसँग कोअर्डिनेट गरिदिनु भयो, राम्रोसँग सिकाइदिनु भयो। अनि त्यो दिन त त्यसै भइहाल्यो। भोलिपल्ट चाहिँ सुटिङमा जाँदाखेरि चाहिँ भोलिपल्ट चाहिँ बालाजु ल्याबमा हाम्रो सुटिङ थियो। अनि त्यो दिन चाहिँ त्यो नेपाली बाबुको जुन एउटा त्यो पानीमा रुच्दै घिस्रिने पार्ट, त्यो दिन चाहिँ त्यो दिन त्यो सुट चाहिँ त्यो दिन सेकेन्ड डेमा परेको थियो।
अनि साँझतिर स्पटमा पुग्यौँ। त्यसपछि पहिला मलाई बुझाइयो के गर्ने हो भनेर बुझाइयो। त्यसपछि पहिला त जोस जाँगरमा भइहाल्छ नि, गरिहाल्छु नि भन्ने एउटा आँट पनि थियो, सबै चिज रमाइलो लागिरहेको थियो मलाई। जब त्यो फर्स्ट सर्टको लागि पहिला त रनिङ मलाई दौडिनु पर्ने थियो, आमा आमा भन्दै दौडिनु पर्ने थियो, मलाई छोडेर नजानु भन्दै दौडिनु पर्ने थियो। तर पछि बिस्तारै रात पनि बढ्दै गयो, पुसको महिना थियो, एकदमै चिसो, एकदमै धेरै चिसो थियो। त्यो बेलामा चाहिँ अब म चाहिँ अनि जल आन्टीको सल चाहिँ जुन एउटा गाडीको ढोकामा झुन्डेको हुन्थ्यो त्यो समातेर घिस्रिनु पर्ने अनि पानी पर्नुपर्ने सिन थियो हाम्रो। अनि घिस्रिनलाई मलाई पुरै त्यो हार्नेसहरू सबै लगाइदिनु भयो हाम्रो त्यतिखेरको राजेन्द्र अङ्कल हुनुहुन्थ्यो हाम्रो फाइट डिरेक्टर, उहाँको एसिस्टेन्टहरूले मलाई उमेश दाई हुनुहुन्थ्यो के अरे सायद I think, उहाँले चाहिँ मलाई पुरै हार्नेसहरू सबै लगाइदिनु भयो। त्यसपछि चाहिँ अनि घिस्रिन थालेँ, घिस्रिन थालेपछि त्यो पहिलो थोपा पानी ज्यानमा परेदेखि नै म साँच्चीकै रुन थालेँ होइन, एकदम चिसो पानी थियो त्यो टाइममा। अनि त्यसपछि बिस्तारै सिनहरू गर्दै गएँ, त्यतिखेरसम्म त ठिकै छ, काम गर्दै थिएँ म। अनि पछि बिस्तारै चाहिँ अब गर्दै गर्दै सुटिङ गर्दै जाँदाखेरि चाहिँ 2 ट्याङ्कर पानी चाहिँ मेरो ज्यानमा खनाइसकेको थियो त्यो टाइममा। अनि त्यतिखेरबाट चाहिँ मलाई एकदमै धेरै जाडो भइरहेको थियो। म त्यहाँनिर सिनमा चाहिँ तपाईँहरूले अहिले पनि देख्नुहुन्छ त्यो, अब त्यतिखेर अवार्ड विनिङ सिन दिएको थिएँ मैले होइन। त्यतिखेर चाहिँ म साँच्ची नै रोइरहेको थिएँ त्यहाँनिर सिनमा चाहिँ, म त्यो फेक नरोएर साँच्चीकै रोएर साँच्चीकै रोएर घिस्रिरहेको थिएँ। तर सबैभन्दा रमाइलो पार्ट चाहिँ म आफैलाई पनि अचम्म लाग्छ, मेरो ड्याडले पनि हेर्न सकिरहनु भएको थिएन त्यो सिन। त्यतिखेर मलाई भुवन अङ्कलहरू टक्क कट भन्न साथै आगोमा लगेर राख्ने, सब चार तिनतिरबाट मलाई सोलर र एचएमआई बालेर तताइरहनु भएको थियो सबैजनाले। अनि पहिला चाहिँ अनि म सिन सुट नगर्ने बेलामा चाहिँ के अरे सिन अफ भएको बेलामा चाहिँ म सुटिङ गर्दिनँ, मलाई फिल्म खेल्नु छैन भनेर घुवा गएर रोइरहेको हुन्थेँ। अनि त्यसपछि मलाई समातेर लगेर त्यहाँनिर राखिन्थ्यो, त्यहाँनिर सुताइन्थ्यो, अनि समाउन लगाइन्थ्यो, अनि घिसारिन्थ्यो। त्यसपछि अनि उगेन अङ्कलले परबाट एक्सन भन्नुभएपछि म सुटिङ गर्दिनँ भने मान्छे नि आमा आमा भन्दै मैले काम गरेँ त्यो टाइममा। अनि जस एउटा अनि त्यसपछि त अब बिस्तारै अब कामहरू सिक्दै पनि गएँ, रमाइलो एक्सपिरियन्स भयो। त्यसपछि अब फर्स्ट मुभीमै भुवन अङ्कल, जल आन्टी, सुस्मिता आन्टी जस्तो, सुनिल अङ्कल जस्तो एउटा नेपाली मुभी इन्डस्ट्रीको एउटा राम्रो राम्रो हस्तीहरूसँग काम गर्न पाएँ, धेरै कुराहरू सिक्न पनि पाएँ मैले त्यसबाट। अनि जस रमाइलो भयो त्यही मुभीबाट। अब मैले अनि फर्स्ट मेरो लाइफको पहिलो अवार्ड पनि पाएँ मैले त्यतिखेरको मोसन पिक्चर अवार्ड, त्यही एउटा मात्र अवार्ड हुन्थ्यो मुभीको त्यतिखेर। अनि त्यो अवार्ड पनि पाएँ मैले, एकदमै धेरै खुसी लाग्छ अहिले पनि सम्झिँदाखेरि। त्यसपछि बिस्तारै मेरो अब मुभी करियर सुरु भयो, मुभीहरू गर्दै गएँ मैले। अनि मेरो 3 क्लासमा चाहिँ नेपाली बाबु गरेको थिएँ, 4 क्लासबाट चाहिँ मैले मेरो स्कुल पनि सिफ्ट गरेँ। म ब्राइट एन्जलबाट ब्राइट फ्युचर सेकेन्डरी स्कुलमा जोइन गरेँ मैले then after. अनि त्यो स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो हाम्रो मोहन सर हुनुहुन्थ्यो, एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई अब मुभीहरू गर्न जाँदाखेरि मेरो कति अब त्यो अब स्टडी लिभ भइरहेको हुन्थ्यो, क्लासेसहरू मैले एटेन्ड गर्न पाइरहेको हुँदैन थिएँ। उहाँले चाहिँ मलाई अनि त्यो एक्जामको टाइमभन्दा 2 महिना अगाडिदेखि चाहिँ मलाई आफ्नै घरमा राखेर स्पेसल टिचर राखिदिनु भएर अनि मलाई चाहिँ त्यसरी अनि मेरो कोर्सलाई कम्प्लिट गरिदिनुहुन्थ्यो। एउटा स्कुल पनि मलाई एकदम सपोर्टिभ स्कुल, सपोर्टिभ थियो अब मेरो चाहिँ स्कुल पनि। मेरो प्रिन्सिपलहरूले एकदम धेरै नै सपोर्ट गर्नुहुन्थ्यो। त्यही सँगसँगै मैले मुभीहरू गर्दै गएँ, निकै राम्रो मुभीहरू पनि गर्न पाएँ। जस एउटा सानो उमेरमा अडियन्सहरूको मन जित्न पनि सफल भएँ। अब सबैजनाले माया गरिदिनुहुन्थ्यो। अनि एकचोटि चाहिँ मलाई याद छ, आर्मी मुभीको प्रमोसनको लागि होला सायद, आर्मी मुभीको प्रमोसनको बेलामा चाहिँ हामी मुभी रिलिज सँगसँगै हामी चाहिँ टुरमा निस्केका थियौँ। अनि टुरमा निस्केका थियौँ हामी प्रड्युसरहरूसँग, म पनि सँगै गएको थिएँ। अनि मलाई चाहिँ एकदम माया गरिदिनुहुन्थ्यो। अनि हलमा जान्थ्यौँ हामी, हलमा गएपछि सबैजनाले जस ए सबैजनाले मलाई छुन आउनु खोज्नुहुने अनि एकदम समात्न हग गर्न खोज्नुहुन्थ्यो, निकै खुसी लाग्थ्यो। धेरै सानो थिएँ। अनि इटहरीमा त्यहाँ चाहिँ मलाई एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ भर्खर मुभी हेरेर निस्किनु भएको थियो। अनि उहाँले चाहिँ मलाई मेरो ड्याडलाई गएर, म पनि ड्याडसँगै बसिरहेको थिएँ, मेरो ड्याडलाई गएर यो बाबुलाई चाहिँ मैसँग छोडिदिनु, म ढुङ्गा मुढा ठोकेर भए पनि जसरी भए पनि यो बाबुलाई पाल्छु, तपाईँहरू जानु, यो बाबुलाई चाहिँ यहीँ छोडिदिनु भन्नुभएको थियो। एकदमै खुसी लागेको थियो त्यो कुरा, अझ पनि सम्झिँदा धेरै खुसी लाग्छ। अब त्यतिखेर त बुझ्ने थिइनँ मैले यो कुराहरू, अहिले आएर सम्झिँदा चाहिँ सायद मैले राम्रो काम गरेको थिएँ, मेरो कामलाई चाहिँ सबैजनाले एप्रिसिएट गरिदिनु भएको थियो त्यो टाइममा जस्तो लाग्छ मलाई, अहिले खुसी लाग्छ यो कुराहरू सम्झेर। अनि त्यही सँगसँगै अब मुभी करियर पनि चल्दै थियो, पढाइ पनि सँगसँगै चल्दै थियो। म अब पढाइमा चाहिँ म त्यो एउटा एकदम गुड एन्ड ब्राइट स्टुडेन्ट भन्दा नि एभरेज स्टुडेन्ट थिएँ म त्यतिखेर। अब मुभीतिर लागिसकेको थिएँ, फिल्मी किराले टोकिसकेको थियो मलाई पनि, पढ्नभन्दा पनि रमाइलो नै बढी मन पर्थ्यो मलाई सबैजनासँग। अनि स्पेसल्ली मलाई चाहिँ मुभीमा मलाई चाहिँ त्यो हाम्रो लाइटको दाईहरू, लाइटम्यानहरू, स्पोर्टको दाईहरू अनि फाइटर दाईहरू, उहाँहरूसँग मनपर्ने मलाई बच्चा बेलामा चाहिँ। उहाँहरूले मलाई जिस्काइरहने, उहाँहरूले मलाई एकदम उल्फट्याङ गर्न सिकाउनुहुन्थ्यो, म चाहिँ उहाँहरूले जे भन्नुभयो त्यही गरिदिन्थेँ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको कम्पनी चाहिँ एकदम मन पर्थ्यो मलाई। अनि करियर अगाडि बढ्दै थियो, बिस्तारै अलिक ठुलो ठुलो हुँदै पनि गएँ। अनि फाइनली म क्लास 8मा पढ्ने बेलामा चाहिँ अब त्यतिखेर अब डिएलई पनि नजिकिँदै थियो, अनि अब बिस्तारै एसएलसी आउँदै थियो, अनि म पनि ठुलो भइसकेको थिएँ। अब बिस्तारै पढाइको रेस्पोन्सिबिलिटी पनि बढ्दै गइरहेको थियो। अनि डिएलईको टाइममा चाहिँ मैले लास्ट मुभी चाहिँ मैले हामी तिन भाइ गरेँ, हामी तिन भाइ मुभी गरेँ। हामी तिन भाइको सुट सकेपछि चाहिँ अनि त्यो मुभी रिलिज भयो। त्यो मुभी रिलिज भएपछि चाहिँ म 8 क्लासमा थिएँ त्यतिखेर। अनि मैले चाहिँ अफिसियल्ली अनाउन्स गरेर एउटा बाल कलाकारिताबाट चाहिँ सन्यास लिएँ त्यो टाइममा। अनि त्यसपछि अनि मैले अब एज अ चाइल्ड एक्टर काम गर्न छोडेँ, अनि आफ्नो स्टडीतिर लाग्न थालेँ। मैले 8 क्लास पनि अनि त्यही ब्राइट फ्युचरबाटै जुन चाहिँ तिन थानामा छ त्यहीँबाटै मैले मेरो अनि डिएलई एसएलसी चाहिँ मैले त्यही स्कुलबाट दिएँ। एसएलसी जस राम्रै भयो, अब एभरेज स्टुडेन्टको लागि राम्रै पर्सेन्ट आएको थियो मलाई। अनि मेरो स्कुलिङ सकियो, अनि एसएलसी सकियोपछि चाहिँ अनि त्यसपछि चाहिँ मैले फेरि मुभी इन्डस्ट्रीमा अब camera in front of the camera भन्दा नि बिहाइन्ड the camera काम गर्न थालेँ। एसएलसी पछि चाहिँ म जुन त्यो एउटा एसएलसी पछिको त्यो ग्यापको टाइममा चाहिँ म मेरो ड्याडको मुभी त्यतिखेर भर्खर सुट हुँदै थियो, त्यतिखेर मिसन लभ इन सिक्किम भन्ने मुभी ड्याडको सुट हुँदै थियो, सुट हुने उसमा कुरामा थियो। अनि त्यो मुभीमा चाहिँ मैले मेरो ड्याडलाई एसिस्ट गर्न थालेँ। अनि त्यो मुभीमा चाहिँ अब एसिस्ट गरेर अनि बिस्तारै एउटा कलाकार बन्नको लागि चाहिने कुराहरू चाहिँ त्यहाँबाट पनि मैले सिक्दै आएँ। अनि ड्याडलाई एसिस्ट गर्दै अनि प्लस अनि ड्याडको अब त्यो अकाउन्ट पनि हेरिदिन्थेँ मैले त्यतिखेर मुभी ड्याडको प्रोजेक्टहरूको। अनि ड्याडलाई एसिस्ट गर्दै अगाडि बढेँ। अनि बिस्तारै अब त्यो ठुलो भएपछि अब टिन सुरु हुन थाल्यो, टिनले एकदम समात्न थाल्यो। अनि त्यसपछि चाहिँ अलिकति अब बाङ्गोटिङ्गो कुरा गर्ने, अलिकति हाउडेपन पनि बिस्तारै सुरु हुन थाल्यो। अनि अब 11 जोइन गरेँ मैले। 11 चाहिँ मैले क्यापिटल कलेजमा गरेँ, क्यापिटलमा अनि जोइन गरेँ। त्यहाँनिर गएपछि चाहिँ अलिकति अनि कलेजमा पुगेपछि अलिकति हाउडे खालको केटा थिएँ म कलेजमा चाहिँ। टिचरहरूले पहिला चाहिँ मलाई ओहो सलोन कलाकार होइन तिमी पहिलाको भनेर एडमिसन चाहिँ लिनुभयो। त्यसपछि चाहिँ अनि उहाँहरूले बिस्तारै बिस्तारै मैले अलि दुःख पनि दिएँ उहाँहरूलाई त्यतिखेर मेरो टिचरहरूलाई। अनि रमाइलोतिर लागिन्थ्यो। एउटा हामीले चाहिँ त्यतिखेर एउटा ब्यान्ड बनाएको थियौँ, म्युजिकल ब्यान्ड थियो हाम्रो चाहिँ, रक ब्यान्ड थियो। रक ब्यान्डमा चाहिँ म चाहिँ भोकलिस्ट प्लस बेसिस्ट पनि थिएँ त्यतिखेर, बेस गिटार बजाउँथेँ मैले। अनि हामी यसो कन्सर्टहरूमा जाने अनि कन्सर्टहरू गर्ने। मैले चाहिँ हाम्रो घरतिरको एरियातिर चाहिँ हामीलाई सबैजना हाम्रो त्यो ब्यान्डलाई चाहिँ सबैले चिन्थ्यो त्यो टाइममा। हामी चाहिँ एकदम अलिकति पङ्क गेटअप गर्ने, म कालो गाजल लगाएर कपाल ठाडो स्पाइकी बनाएर पुरै ब्ल्याक गेटअप गरेर हिँड्थेँ त्यो टाइममा चाहिँ। अनि पुरै पङ्क गीतहरू बजाइन्थ्यो, ग्रिन डे लाइक अब सम 41, ब्लिङ्क 182को गीतहरू मात्रै बढी प्रिफर गरिन्थ्यो हामीले। तर कन्सर्टहरूमा चाहिँ हामी स्याडोजको गीत पनि धेरै गाउँथ्यौँ। अब स्वप्निल दाई चाहिँ एकदम मनपर्ने मलाई, अनि हामी स्याडोजको गीतहरू पनि गाउँथ्यौँ। अनि त्यस्तै कन्सर्ट गर्दै हिँडिन्थ्यो। अनि अब साथीहरू पनि रमाइलो, बाइक लियो, बाइक लिएर कहिले पोखरा पुग्यो, कहिले धुलीखेलतिर पुग्यो, कहिले नगरकोट पुग्यो। त्यसरी नै मेरो चाहिँ अब टिनहरू चाहिँ त्यसरी नै एउटा रमाइलो रमाइलोमा बित्यो। 11 12 चाहिँ मेरो स्कुलिङ करियरको सबैभन्दा रमाइलो चाहिँ 11 12 नै भयो मेरो चाहिँ। सबैजना साथीहरू पनि एकदम रमाइलो थियो। हाम्रो चाहिँ त्यतिखेर 24 जनाको चाहिँ हाम्रो ग्याङ थियो।
अनि त्यो 24 जनाको ग्याङमा चाहिँ अनि हामी जहाँ जाँदाखेरि पनि हामी 24 जना जहाँ पनि सँगै जाने, अनि कलेज पनि बङ्क गर्दाखेरि पनि सँगै बङ्क गर्थ्यौँ होइन। प्लिज अब यो कुराहरू चाहिँ एडप्ट नगरिदिनु होला भन्न चाहन्छु भ्युवरहरूलाई चाहिँ। त्यतिखेर बङ्क गर्थ्यो, बङ्क गर्दाखेरि पनि अब 24 जना सँगै जान्थ्यो। हाम्रो चाहिँ एउटा रुटिन बनेको थियो त्यो टाइममा, एभ्री फ्राइडे चाहिँ बिहान कलेजको क्याफेमा भेट हुने, अनि सबैजना ग्यादर भएपछि हामी बसन्तपुर जान्थ्यौँ, बसन्तपुरबाट अनि त्यहाँबाट सिगल जान्थ्यौँ, सिगलबाट चाहिँ हामी कतै स्नोकर हाउसतिर छिर्थ्यौँ। अनि बिहानभरि त्यहाँ बसेर चाहिँ फेरि अनि स्कुल छुट्टी हुने टाइममा चाहिँ कलेजै अगाडि आइपुगेर अनि सबैजना त्यहीँबाट बिदाबारी भएर अनि घरतिर जान्थ्यौँ हामी। जस रमाइलो थियो मेरो कलेज लाइफ, साथीहरू पनि एकदम रमाइलो थियो। अहिले त सबैजना आफ्नो आफ्नो काममा पनि लागिसक्नुभयो। अनि जस एउटा रमाइलो रमाइलोमा 11 12 बिताइयो। अनि 11 12 पनि सकियो। अनि त्यो टाइममा पनि म बिचबिचमा चाहिँ अब ड्याडको जब मुभीहरू हुन्थ्यो प्लस अरू मुभीहरूमा पनि म के अरे एज एन एसिस्टेन्ट चाहिँ गइरहेको हुन्थेँ, एउटा कामहरू सिकिरहेको हुन्थेँ, सिक्नलाई चाहिँ अनि गर्दै गइरहेको थिएँ। अनि आफ्टर 12 चाहिँ मैले जुन त्यो ग्याप हुन्थ्यो त्यो ग्यापमा चाहिँ ग्यापको टाइममा त्यही ग्यापको टाइममा चाहिँ हाम्रो ब्यान्ड पनि फुट्यो। त्यो टाइममा चाहिँ अब त्यतिखेर अब ब्यान्ड पनि सबैजना अब आफ्नो आफ्नो काममा लाग्न थाल्नुभयो। अनि अब यो रमाइलो भन्दा पनि अब बिस्तारै ठुलो हुनुपर्छ अरे भन्ने कुराहरू, यो के अरे लाइफमा अब ठुलो हुनुपर्छ अरे भन्ने कुराहरूले हिट गर्यो सबैजनालाई। अब काम गर्नुपर्छ अरे, पैसा कमाउनुपर्छ अरे भन्ने जस्तो कुराहरूमा लाग्न थाल्यो केटाहरू। मेरो दिमागमा त के पनि थिएन त्यो टाइमसम्म पनि। अनि हामी बिस्तारै अनि ब्यान्ड पनि फुट्यौँ। त्यसपछि साथीहरू पनि अब कम हुँदै गए, सबैजना अब आफ्टर 12 अब बाहिर जाने प्रोसेसमा लाग्नुभयो धेरै जस्तो साथीहरू। अनि बाहिर जानेहरू बाहिर जानुभयो, यहीँ बस्नु भएकोहरू पनि यहाँ एक एउटा अब प्रोफेसन समाउनुपर्छ भन्न थाल्नुभयो। त्यतिखेर चाहिँ म पनि ड्याडलाई एसिस्ट गर्न लाग्ने ड्याडको त्यतिखेर। त्यसपछि चाहिँ अनि 12को रिजल्ट पछि चाहिँ ड्याडको एउटा मुभी सुट हुँदै थियो, मुभी सुट हुन लागेको थियो। अनि मैले चाहिँ मेरो बिबिए जोइन गरेको थिएँ त्यतिखेर। बिबिए मैले नेसनल ओपन कलेज सानेपामा जोइन गरेँ। अनि बिबिए मेरो स्टार्ट भयो, ड्याडको यता मुभी पनि स्टार्ट भयो। त्यसपछि ड्याडलाई एसिस्ट गर्नको लागि भनेर म फर्स्ट सेमेस्टरमै थिएँ त्यतिखेर। फर्स्ट सेमेस्टरमा चाहिँ अब ड्याडलाई अनि त्यो स्कुल कलेजलाई अनि त्यहाँनिर कलेजलाई इन्फर्म गरेर म चाहिँ बाहिर जानुपर्ने भयो भने हामी पोखरामा सुटको लागि गएको थियौँ। अनि पोखरामा गयौँ, पोखरामा ड्याडलाई एसिस्ट गर्दै थिएँ मैले। त्यसमा चाहिँ मैले एज अ प्रोडक्सन म्यानेजर पनि काम गरेको थिएँ त्यो मुभीमा चाहिँ। अनि त्यहाँ गयौँ, त्यहाँ हामी सुट गर्दै थियौँ। अनि सुटकै क्रममा चाहिँ त्यतिखेर चाहिँ सायद मुभी चाहिँ भर्खर रिलिज हुन लागिरहेको थियो। अनि सायद मुभी रिलिज भयो। संयम पनि अब संयमको मुभी थियो। म अब संयमसँग बच्चामा सँगै पनि काम गरेको थिएँ मैले, एकदमै अब एउटा राम्रो रिलेसन पनि थियो। त्यसले गर्दाखेरि पनि मुभी हेर्न पनि मलाई एकदम मन थियो। अनि सायद मुभी हेर्नलाई चाहिँ सायद हेर्नको लागि भनेर चाहिँ ड्याड र म चाहिँ अनि पोखराको बिन्दवासिनी हलमा गयौँ। त्यतिखेर चाहिँ लकिली सुनिल दाई अनि संयम अनि विल्सन दाई उहाँहरू पनि मुभीको प्रमोसनको लागि चाहिँ पोखरै आइरहनु भएको थियो। त्यहाँनिर सुनिल दाईसँग पनि मेरो भेट भयो। अब त्यहाँनिर भेट भयो, एकछिन कुराकानीहरू पनि भयो। अनि उहाँहरू प्रमोसनको लागि आउनुभएको थियो, बिजी हुनुहुन्थ्यो त्यो टाइममा। सो उहाँहरू अनि त्यो प्रमोसन अब त्यहाँनिर अब एकछिन अडियन्सहरूसँग भेटघाट गरेर निस्किनु भयो। हामी पनि मुभी हेरेर निस्क्यौँ, आफ्नो काममा लाग्यौँ। सेकेन्ड सेमेस्टर स्टार्ट गर्ने टाइममा चाहिँ अनि मलाई एक दिन चाहिँ घरमै बसिरहेको थिएँ म, त्यतिखेर कलेजबाट फर्किसकेको थिएँ। अनि मलाई चाहिँ सुनिल दाईको फोन आयो त्यसपछि, सुनिल राहुल दाईको। अनि सुनिल राहुल दाईले चाहिँ अनि भन्नुभयो, म सुनिल बोलेको, तिमीसँग भेट्नु परेको थियो मेरो नयाँ अर्को प्रोजेक्टको लागि भनेर भन्नुभयो। अनि त्यसपछि म अनि खुसी लाग्यो मलाई, अब finally I'm getting back to the work जस्तो अनि एउटा फिल भयो मलाई। अनि त्यसपछि अनि उहाँले चाहिँ मलाई सिटी सेन्टरमा भेट्न बोलाउनु भयो। अनि त्यहाँबाट म रेडी भएँ। त्यतिखेरको मेरो क्लोजेटको बेस्ट कपडा लगाएर जान्छु भनेर। त्यसपछि मलाई आधी एक घन्टा मलाई लुगा छान्नुलाई लाग्यो त्यतिखेर प्रोड्युसरलाई भेट्न जाने भनेर होइन। अनि त्यसपछि अनि टक्क रेडी भएर यसो कपाल सपाल मिलाएर अनि बाइक लिएर गएँ म सिटी सेन्टरमा। सिटी सेन्टरमा गएर माथि गएँ, उहाँहरू फुड कोर्टमा मलाई कुरेर बसिरहनु भएको थियो। त्यतिखेर सुनिल दाई र हेमराज दाई हुनुहुन्थ्यो। मैले फर्स्ट टाइम भेट्दै थिएँ हेमराज दाईलाई त्यतिखेर। अनि हेमराज दाईले चाहिँ मलाई यसो परबाट नोटिस गर्दै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो, म आएको हेर्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर बसेर कुराकानी भयो, हस्टल मुभीको लागि कुरा गर्नुभयो, सुनिल दाईले अफर गर्नुभयो। मलाई पनि एकदम राम्रो लाग्यो प्रोजेक्ट। एउटा वान लाइन मलाई सुनाउनु भयो सुनिल दाईले। अनि एकदम राम्रो लाग्यो। अनि हेमराज दाईले चाहिँ त्यहाँनिर जुन मुभीमा अनमोलले भन्छ त्यो डायलग चाहिँ, अनमोललाई मैले हस्टेल मुभीमा फर्स्ट टाइम भेट्दाखेरि जुन मैले नर्मली सरी त कसैलाई भन्दिनँ, तर यसको थोप्रा चाहिँ मलाई एकदम राम्रो लाग्यो, त्यही भएर सरी भनेर भन्थ्यो भन्छ जुन अनमोलले मलाई फर्स्ट टाइम त डायलग, त्यो डायलग चाहिँ हेमराज दाईले हाम्रो फर्स्ट मिटमा मलाई देखेपछि त्यहाँनिर क्रिएट गर्नुभएको थियो होइन। अनि त्यहीँनिर भन्नु पनि भएको थियो, ल यो डायलग चाहिँ मुभीमा हुनेवाला छ, तिमीलाई नै भन्नेवाला छ कसैले भनेर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ बिस्तारै अब हस्टेलको अनि जर्नी स्टार्ट भयो। त्यसपछि अनि क्यारेक्टरहरू जुन एउटा कास्टिङहरू सबै फाइनल भइसकेपछि चाहिँ अनि हामी बिस्तारै वर्कसपहरू सुरु भयो। अनि वर्कसपहरू हामी वर्कसपको लागि अनि त्यसपछि वर्कसपमा फर्स्टमा चाहिँ हामी अनमोल, म, रिस्ता, सिन्चन चारजना मात्र फाइनल भएको थियो मुभीको लागि। तर हाम्रो वर्कसप चाहिँ अब स्टार्ट गरिसकेका थियौँ। अनि हामीले वर्कसप सुरु गरेको लगभग 3-4 दिनपछि चाहिँ गौरव र रिस्ता ए गौरव र प्रकृति फाइनल भयो क्यारेक्टरको लागि। अनि गौरव पनि आयो। त्यसपछि अनि बिस्तारै एउटा माहौल बन्न थाल्यो त्यहाँनिर हस्टेलको। अनि सबैजना पहिला चाहिँ अब कसैले एउटा अनमोलसँग चाहिँ मेरो एउटा बच्चादेखिको जुन नेपाली बाबु गर्ने बेलादेखि नै एउटा चिनजान थियो। अनि त्यसले गर्दाखेरि अनमोलसँग म थोरै क्लोज थिएँ, बाँकीसँग चाहिँ म बिस्तारै क्लोज हुँदै गएँ। अनि पहिलाको 2-3 डेज चाहिँ सबैजनाले अब त्यहाँनिर एउटा अलि अक्वर्डनेस फिल गर्थ्यो होइन। अब त्यो वर्कसपको बेलामा एक्टिङ गर्ने बेला के अरे कामहरू त्यहाँनिर पर्फर्म गर्नुपर्ने हुन्थ्यो, सबैजनालाई अक्वर्ड लाग्थ्यो सुरुमा चाहिँ। अब कसैले पनि राम्रोसँग गर्दैन थियो भने बिस्तारै बिस्तारै सबैजना ओपन अप हुँदै गयौँ। त्यसपछि अनि एउटा रमाइलो वातावरण बन्न थाल्यो। हामी सँगसँगै ह्याङ आउट गर्थ्यौँ, बाहिर जान्थ्यौँ, घुम्न जान्थ्यौँ। अनि त्यसपछि अनि वर्कसपको बेलामा अनि त्यसपछि बिस्तारै हामी एकअर्कासँग कम्फोर्टेबल हुँदै गएर चाहिँ हामीले लगभग 1.5 महिनाको वर्कसप गऱ्यौँ। त्यो 1.5 महिनाभित्रमा चाहिँ हामीले इच एन्ड एभ्री सिन चाहिँ मुभीको चाहिँ मोर देन 5 टाइम्स मोर देन 20 टाइम्स गरिसकेको थियौँ होला सायद। हरेक सिन चाहिँ हामीले चाहिँ हरेक दिन सिनहरू प्र्याक्टिस गर्दा गर्थ्यौँ। अनि त्यो 1.5 महिनाको वर्कसपमा चाहिँ हामी सिन नम्बर यो सिन नम्बर 47 भनेपछि तेरो डायलग यो, तेरो डायलग यो, मेरो डायलग यो, तैँले यसरी गर्ने, तैँले यसरी गर्ने भनेर सबजना चाहिँ त्यतिखेर अनि फुल्ली प्रिपेयर भइसकेको थियो मुभीको लागि। अनि हामी फ्लोरमा गयौँ। अनि त्यसपछि एउटा रमाइलै रमाइलोमा सुटिङ पनि सकियो। अनि हेमराज दाई एकदमै कुल मान्छे हुनुहुन्थ्यो। हेमराज दाईले एउटा जोस, हेमराज दाईको चाहिँ सधैँ राम्रो लाग्ने बानी, हेमराज दाईले चाहिँ आर्टिस्टलाई कहिले पनि त्यो एउटा बाउन्ड्रीमा राख्नु हुँदैन थियो, उहाँले चाहिँ फ्रिडम एउटा दिनुहुन्थ्यो आर्टिस्टलाई। त्यो सिनमा भन्नु खोजेको कुरा चाहिँ यो हो, तिमीले चाहिँ यो अब यसलाई कसरी पर्फर्म गर्छौ तिम्रो विचार भनेर एउटा फ्रिडम छोडिदिनुहुन्थ्यो। अनि त्यही अनुसार हामी काम गर्थ्यौँ। त्यसले गर्दाखेरि पनि एउटा रमाइलोसँग रमाइलै रमाइलोमा चाहिँ हस्टेल मुभीको सुटिङ सकियो। अनि सुटिङ सकियो त्यतिखेरसम्म चाहिँ अब म विदेश जाउँ कि क्या हो, सबै साथीहरू पनि विदेश छ भन्ने पनि सुर आइरहेको थियो मलाई। अब सुटिङ त सक्यो, मुभी रिलिजको लागि नै टाइम थियो। अनि म चाहिँ अब सुरिन थालेको थिएँ त्यतिखेर। अब सबैजना साथीहरू पनि बाहिर गएको छन्, रमाइलो रमाइलो पिक्चरहरू सेन्ड गर्छन् फेसबुकमा होइन। अब पुरा समुद्रको किनारतिरको ठुलो ठुलो घरको अगाडिको पिक्चरहरू सेन्ड गर्ने, मलाई पनि रहर लाग्ने जानुको लागि। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ अनि म पनि अब जाउँ कि क्या हो भनेर सुरिँदै थिएँ। त्यहाँदेखि बिस्तारै अनि हस्टेलको रिलिज डेट आयो, नजिकिँदै आयो। त्यसपछि अनि रिलिजतिर त्यतातिर फोकस हुन थाल्यौँ हामी सबैजना। अनि त्यो एउटा बिचमा जुन सबैजनाको बिचमा ग्याप भएको थियो, अब कम्युनिकेसन राम्रो थिएन जुन आफ्टर the shoot होइन, डबिङ पछि कम्युनिकेसन बिस्तारै सबैजनाको टाढिँदै गएको थियो। अनि फेरि सबैजना युनाइट भयौँ, सबैजना फेरि रमाइलो, त्यो एउटा इन्डस्ट्रीको रमाइलो सुरु हुन थाल्यो। अनि मलाई पनि बडा आनन्द लाग्न थाल्यो, ए को गइरहन्छ विदेश भन्ने जस्तो फिल हुन थाल्यो। बिस्तारै अब हस्टेलको त्यो अब के अरे पोस्टर्सहरू पनि फेसबुकमा आउन थाल्यो। फेसबुकमा अब त्यो अनि हाम्रो ट्रेलर पनि लन्च गऱ्यौँ। ट्रेलर लन्च गरे लगत्तै जुन एउटा मेरो डायलग थियो मुभीमा, त्यो केटी भनेको क्युट हुनुपर्छ, हट त उसिनेको आलु पनि हुन्छ नि भन्ने डायलग चाहिँ अब अडियन्सहरूले एकदमै धेरै रुचाइदिनु भयो। त्यसमा चाहिँ धेरै ट्रोलहरू पनि आयो, धेरै त्यसको त्यो धेरै भर्जनहरू पनि आयो त्यो गीतको के अरे त्यो डायलगको। त्यसपछि चाहिँ अनि मलाई पनि फिल हुन थाल्यो, I'm doing good over here, किन जानु पऱ्यो बाहिर भन्ने जस्तो फिल हुन थाल्यो मलाई। अनि बिस्तारै अब मुभी रिलिज भयो। मुभी रिलिज भएपछि सबैजनाले मुभी अब Hostel was really अब ब्लकबस्टर that time होइन, एउटा राम्रो राम्रो बक्स अफिसमा राम्रो रेकर्ड राखेको मुभी थियो त्यतिखेर। राम्रो भयो मुभी, सबैजनाले मन पराइदिनु भयो। अनि अझ मलाई अनि अहिले स्टिलसम्म पनि अब अडियन्सहरूले मलाई सलोन बस्नेत भन्दा पनि स्पेसल्ली जो चाहिँ अब काठमाडौँभन्दा बाहिरको अडियन्सहरूले चाहिँ सलोन भन्दा नि जङ्गे नै भनेर चिन्नुहुन्छ। जुन एउटा हस्टेलमा उहाँहरूले हेर्नुभएको थियो जङ्गे क्यारेक्टर।
अनि त्यसपछि अब जङ्गे भनेर चिन्न थाल्नुभयो। अनि मलाई नि खुसी लाग्यो, किनभने बच्चादेखि पनि गर्दै आइरहेको, अनि यही फिल्डभन्दा बाहिर मैले बुझेको पनि छैन खासै। अनि अब अडियन्सहरूले नि मन पराइदिइरहनु भएको छ, अनि why should I go anywhere भन्ने जस्तो एउटा मनमा आउन थाल्यो। अनि बिस्तारै अब म चाहिँ अब मुभी इन्डस्ट्रीमै बस्छु, मुभी इन्डस्ट्रीमै केही गर्छु भन्ने एउटा सोच डेभलप हुन थाल्यो। अनि त्यसपछि चाहिँ निरन्तर अब फेरि as an actor Nepali movie इन्डस्ट्रीमा काम गर्न थालेँ। त्यसपछि मैले लपसप गरेँ, लपसप पनि मन पराइदिनु भयो। त्यतिखेरको पनि जुन एउटा डायलग थियो आमासँग कन्भर्सेसनलाई एकदमै मन पराइदिनु भयो। आफ्नै आमालाई फ्लर्ट गर्छु मैले जुन त्यो मुभीमा, त्यो चाहिँ अडियन्सहरूले मन पराइदिनु भयो। त्यसपछि आवास गरेँ, अनि आवास पनि जस राम्रो भनिदिनु भयो। कमर्सियल्ली मुभी राम्रो नभए पनि जुन एउटा क्यारेक्टर थियो मेरो, भाइरसको क्यारेक्टर थियो गरेको थिएँ मैले त्यो मुभीमा, त्यो चाहिँ अडियन्सहरूले धेरै मन पराइदिनु भयो। ट्याक्सी भन्न थाल्नुभयो त्यसपछि मलाई। अनि त्यसपछि चाहिँ मैले अब एउटा साथी गरेँ, त्यसपछि अनि आधा पेज गरेँ। तिनीहरू चाहिँ अब कमर्सियली चाहिँ मुभी राम्रो भएन तिनीहरू चाहिँ, अनि कमर्सियली राम्रो भएन मुभी। त्यसपछि चाहिँ अनि म पनि अनि होल्ड गरेँ। अनि मलाई आफूले केही मिस्टेक्सहरू गरेँ कि जस्तो पनि फिल हुन थाल्यो। त्यसपछि होल्ड गरेँ। अनि फाइनल्ली अब गाजलु मुभी गरेँ मैले त्यस पछाडि चाहिँ। अनि गाजलु मुभी अब रिलिज पनि हुँदैछ अब चाँडै नै, अब जेठको 28बाट होइन। अब चाहिँ finally I think I'm set in the industry. अब चाहिँ म मुभी इन्डस्ट्रीमै बस्छु, मुभी इन्डस्ट्रीमै केही गर्छु भनेर सोचेको छु। अब let's see what the future holds. अब तर यस अडियन्सहरूले माया गरिदिनु भएको छ, अहिलेसम्मलाई चाहिँ उहाँहरूले सपोर्ट गरिदिनु भएको छ। I'm happy where I am. यहाँ आएर आज अब जुन एउटा मेरो आफ्नो पर्सनल एउटा हिस्ट्री, एउटा इतिहास जुन एउटा आज भन्ने एउटा फ्लोर दिनुभयो, त्यसको लागि चाहिँ लाइकनेपाल.कमलाई thank you very much भन्न चाहन्छु। यस्तो अपर्च्युनिटी अब मलाई दिनुभयो, यस्तै अब यो यसरी निरन्तर गइरहनु होला। अनि सबैजनालाई अब हाम्रो भ्युवर्सहरूलाई पनि लाइक नेपाललाई सब्सक्राइब गर्नलाई रिक्वेस्ट गर्छु। सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् फेसबुकमा, अनि इन टच भइदिनुहोस्। अनि नेपाली मुभीलाई, हामी नेपाली कलाकारलाई सधैँ सपोर्ट गरिदिनुहोस्। Thank you.
अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.